तपाईँ डाइटिङमा हो कि के हो त्यसो भए?
डाइटिङमा होइन, मेरो खाना खाने ठेगानै हुँदैन।
ए।
अब म रातिको खाना मेरो त एकैचोटि राति 1-2 बज्छ खाने बेलै अनि।
फेरि त्यस्तो भयो भने त अलि ब्यालेन्स मिलेन भने त ग्यास्ट्रिकहरू हुन्छ होइन? किन जानेको मान्छे अब त्यस्तो फोनमा हानाहान भएको भए त्यो छुट्टै कुरो हो, एकले अर्कोलाई जान्दैन चिन्दैन त्यत्तिकै ल।
अब आजकलका बच्चाहरू जो पनि डन।
अब रेडी भएरै गएको रहेछ त दुवै पक्षबाट, एउटाले चक्कु लिएर गएको रहेछ, त्यस्तो भएर त।
हेलो।
हेलो, कहाँदेखि हो?
म ललितपुर।
ए ललितपुर?
हजुर, जोड्ने।
घरै त्यही हो कि यसो केही पढाइको लागि त्यतातिर?
मेरो घरै यहीँ।
ए, अनि के गर्दै हो नि, पढाइ लेखाइ हो कि के हो?
म काम गर्दैछु।
केमा गर्छ काम?
हजुर?
कुन फिल्डमा हो काम?
मेरो भेक्टर आर्ट हो।
ए, अब हामीहरू जस्तो फेरि अनपढहरूलाई त थाहा छैन त्यो के हो।
भेक्टर आर्ट भनेको चाहिँ डिजिटल आर्ट हो।
ए, अब
त्यही
त्यस्तोहरूको लागि धेरै पढ्नुपर्छ होला होइन?
मैले त नपढिकन ड्रइङ मात्र बनाउन आएर गरेको काम।
ए, अहिले के गर्दै हो नि यो?
मैले यसको हजुर?
अहिले तपाईँ के कोर्दै हो, के लेख्दै हो?
त्यही गर्दै हो म, मेरो काम।
ए,
म भक्तपुरको ऊ बनाउँदैछु।
त्यो कुन मन्दिर?
मन्दिर।
त्यो मन्दिरको नाम झन्?
पाँचतल्ले मन्दिर।
ए, अस्ति दुईजना दाजुभाइले मारेको थियो नि, कुन मन्दिर हो त्यो खास?
त्यो पाटनको।
ए, ललितपुरै होइन त्यो पनि?
त्यो ललितपुरको हो, पाटन दरबार स्क्वायर अगाडि।
हजुर।
यो चाहिँ भक्तपुरको।
ए, खोइ अस्ति
अस्ति मारेको थियो दुईजना फाइट परेर।
त्यस्तो पवित्र ठाउँमा त्यस्तो पाप काम।
अब आजकलका बच्चाहरू जो पनि डन।
त्यही त नि अब।
हजुर?
पुरै अब रेडी भएरै गएको रहेछ त दुवै पक्षबाट, एउटाले चक्कु लिएर गएको रहेछ, त्यस्तो भएर त।
अब उसलाई कलै गर्न नहुने कस्तो मान्छे हो त्यो, खोइ म त के भन्नु के भन्नु भएको त्यो कुरामा।
अनि त्यो मार्ने मान्छेलाई नि हान्न त फेरि पुरै धोबी हाने रहेछ नि त।
त्यही हाने भएर त उसले चक्कु चलाएको नि।
आमामा, पुरै रगतै रगतले भरेको त्यो त एक हिसाबले उसले त्यस्तो नगरेको भए भने उसलाई नि फेरि ऊ गाह्रो हुन्थ्यो, ऊ बाँच्थ्यो कि मर्थ्यो।
उसलाई पनि कुटेर ल्यायो नि त उताबाट।
आफ्नो अब सेफ्टीको लागि।
सेल्फ डिफेन्सको लागि उसले उसँग जे छ त्यही युज गरेको हो कि।
हजुर।
खासमा उताबाट हात नचलाएको भए त उसले पनि त केही गर्दैन थियो होला उत्तिकै।
खास त कुरा गरेरै त्यो फोनको कुरा फोनमै सल्टाउनु पर्ने थियो कि निप्टाउनु पर्ने थियो?
त्यही भनेको है, मैले नि त्यही सोचिरहेको थिएँ कि फोनको कुरा फोनमै सिद्धाउनु, किन त्यो भेटेर यहाँ त्यहाँ होइन। आजकलको बच्चाहरूलाई खुब डन बन्न परेको छ फेरि।
फेरि यस्तो कि अब चिने जानेको मान्छे अब त्यस्तो फोनमा हानाहान भएको भए त्यो छुट्टै कुरो हो, एकले अर्कोलाई जान्दैन चिन्दैन त्यत्तिकै ल।
चिन्दा नि नचिन्ने, त्यही त भन्दैछु त आजकलका बच्चाहरू भनेर।
अब एक हिसाबले अब गाह्रो त अब उनीहरूको बुबा आमालाई पऱ्यो नि त, भयो नि त अहिले।
आमा बाउलाई बेकारमा गाह्रो है।
जम्मा दुईवटा सन्तान रहेछ, त्यो दुइटै। तपाईँले खाजाहरू खानुभयो?
मैले भर्खरै खाना खाएको।
खाना?
आज ढिला भइरहेछ क्या मेरो।
बिहानको खाना कि बेलुकाको?
बिहानको खाना अघि भर्खरै खाएको मैले।
आफै बिहान त के खान्छ त्यो तपाईँ, नास्ता खाजा?
बिहान ब्रेकफास्ट खान्छु म, अनि मलाई खानै खान मन लाग्दैन कि। मैले चाहिँ अघि न कति बज्यो अहिले?
4:30 जति त भयो होला नि अहिले त।
त्यही 4 बजीतिर खाएको थिएँ मैले खाने।
4:45 भइसक्यो रहेछ।
4 बजीतिर खायो खानै, आज त ढिला भयो।
तपाईँ डाइटिङमा हो कि के हो त्यसो भए?
डाइटिङमा होइन, मेरो खाना खाने ठेगानै हुँदैन।
ए।
अब म रातिको खाना मेरो त एकैचोटि राति 1-2 बज्छ खाने बेलै अनि।
फेरि त्यस्तो भयो भने त अलि ब्यालेन्स मिलेन भने त ग्यास्ट्रिकहरू हुन्छ होइन?
अब के गर्नु भएर आफ्नो बानी नै त्यस्तै भइसक्यो। अब त ग्यास्ट्रिकले पनि कति हुनु हौ, यसले त मान्दै मान्दैन भने जस्तो कुरा गर्छ।
तपाईँ म्यारिड हो कि?
अँ, म म्यारिड, अब मेरो बिहे हुँदैछ चाँडै।
ए, कहाँ उता आफ्नै ठाउँको हो कि बाहिरतिरको?
अँ, मेरो छिमेकी।
लभ म्यारेज हो कि के हो त्यसो भए?
अँ, छिमेकीको छोरासँग लभ परेको मेरो।
ए, पहिल्यैदेखि लभ परेको हो कि तपाईँको? त्यसो भए धेरै भयो होला नि लभ परेर त।
बच्चै बेलादेखि लभ परे।
तपाईँको अहिले एज कति हो र?
मेरो 21।
21? ए, मैले त फेरि अलि धेरै सोचिरहेको।
हजुर कति पुग्नु भयो र?
तपाईँले यसो हेर्दा कति जस्तो देख्छ त म?
27, 28।
अहिले 28 ठ्याक्कै नाग्यो, 29को आसपास छ अहिले।
28 ठ्याक्कै नाग्यो भने चाहिँ ठिकै त हो नि, त्यस्तो बुढो पनि भएको छैन त।
त्यही त, खै अब बिहे भन्ने यस्तो हुँदो रहेछ, अब बेलैमा गऱ्यो भने चाहिँ एकदम राम्रो, आफैले अब रोजेको जस्तो नि एक हिसाबले।
मैले त त्यही भएर बिहे गर्न लागेको। आजकलको जमानाको मान्छेको भर छैन, पाएको बेलामा गरिहाल्ने हो म त।
तपाईँ फेरि यस्तो हुन्छ कि तपाईँले अलि 27, 28 भयो भने तपाईँको त्यस्तो आफूले मनपर्ने हुँदैन कि साथमा त्यस्तो कि नत्र।
त्यही भएर त पाएकै बेलामा गर्न लागेको नि।
त्यो मौका चाहिँ छोड्नु हुँदैन रहेछ कि त्यस्तो मौका चाहिँ मान्छेले।
त्यही माथि अर्को वर्ष विदेश जाँदैछ, ए अर्को वर्ष अरे यही वर्ष।
तपाईँ कि?
होइन।
ए।
चाहिँ।
ए।
अनि त अब त बनाउनु त पर्यो, रिजर्भ त गर्नु पर्यो।
फेरि अर्कैले उता फेरि
फेरि अर्कैले बुकिङ गर्देला।
बुकिङ भयो भने आफूलाई गाह्रो फेरि।
अनि
फेरि त खोइ अब कोसँग लभ गर्ने, अब त्यस्तो हुन्छ कि अब प्राय आफूले चिनिरहेको आफ्नै आसपासै बिहे गर्न खोज्छ कि मान्छेले, टाढा त अलि
ए मेरो त भोलि भाँडा खेल्दै लभ परेको।
केही थाहा हुँदैन। अनि त्यो आफूले सबै चिनेको बानी व्यवहारदेखि परिवार सबै चिनेको हुन्छ नि त त्यस्तो त। अब नजिकको त अब टाढाको त थाहै हुँदैन, त्यस्तो हुन्छ।
त्यो चाहिँ हो।
तपाईँ काममा बिजी रहेछ है म्याम, ल।
ल।
ल ल।